देश निर्माणमा समर्पित मिडिया।
सरकार तेरो पाराले दुःख पायो साराले, सरकार तेरो पाराले दुःख पायो साराले, सरकार तेरो पाराले दुःख पायो साराले। डोजर आतंक बन्द गर, बन्द गर, बन्द गर। रबि लामिछाने छाती थाम्न आऊ, रबि लामिछाने छाती थाम्न आऊ, रबि लामिछाने छाती थाम्न आऊ। सुकुम्बासीलाई
पम्पलेट बनाएर यहाँ विरोध भइरहेको छ। तपाईँहरू देख्न सक्नुहुन्छ जेनजी सुकुम्बासी बस्तीमा बसोबास गर्ने यहाँ यति बेला विरोध गरिरहेका छन्।
डोजर आतंक बन्द गर,
आज चाहिँ डोजर लगाउने भनेर
सरकार तेरो पाराले
आज बस्ती खाली गर्न माइकिङ गरेको थियो।
वास्तविक सुकुम्बासीको पहिचान गर, राष्ट्रिय आतंक बन्द गर, राष्ट्रिय आतंक बन्द गर। सरकार तेरो पाराले
विरोध गरिरहेका
सरकार तेरो पाराले डोजर ल्याउन पाइँदैन, डोजर ल्याउन पाइँदैन, निरङ्कुश सरकार चाहिँदैन, निरङ्कुश सरकार।
सुकुम्बासीको घाँस बाँस कपास सुनिश्चित गर, सुकुम्बासीलाई घाँस बाँस कपास सुनिश्चित गर, राज्य आतंक बन्द गर, राज्य आतंक बन्द गर। सरकार तेरो पाराले, सरकार तेरो पाराले सुकुम्बासीलाई लाल पूर्जा वितरण गर, सुकुम्बासीलाई जग्गा उपलब्ध गरा, डोजर आतंक बन्द गर, डोजर आतंक बन्द गर, सुकुम्बासीको हक सुनिश्चित गर, सुकुम्बासीको हक सुनिश्चित।
विरोध गरिरहेका छन्। डोजर होइन
जरुरी छैन हैन, केपी ओलीको सुकुम्बासी बस्तीमा फेर्न जरुरी छैन हैन। त्यो भएको कारणले गर्दा सही तरिकाले सभद्र व्यवहारमा सुकुम्बासी बस्तीलाई कन्भिन्स गरेर उहाँहरूलाई एउटा नेपाली नागरिक सरहको व्यवहार गरेर यहाँबाट लैजान सकिन्छ, व्यवस्थापन गर्न सकिन्छ। प्रतिशोधको राजनीति हैन, एग्रेसिभमा आएर रातारात 24 घन्टे अल्टिमेटर दिएर हैन पुलिस प्रशासन खटाएर दमनको चाहिँ उहाँहरूले राजनीति गर्नुभयो भने उहाँको यो हामीले धेरै भन्नु पर्दैन हैन, पतनको बाटो हो। त्यसरी चाहिँ नेपाली जनतालाई लखेट्न मिल्दैन। सबै यो धरतीका नागरिक हुन्, सबै प्राणीले यो धरतीमा बाँच्न पाउने अधिकार छ। बालेन शाहलाई म भन्न चाहन्छु, उहाँहरूलाई नेपाली नागरिक बराबरको सरहको व्यवहार गरेर उहाँलाई सही ठाउँमा चाहिँ घाँस बाँस कपासको व्यवस्था गर्यो भने उहाँहरूले यहाँ बस्न पनि जरुरी छैन भन्ने हामीलाई लाग्छ। धन्यवाद।
एकछिन हाम्रो कार्य सुकुम्बासीमाथि यसरी डोजर चलाउन मिल्छ? सरकार खै सरकारले सुकुम्बासीलाई लाल पूर्जा दिने, जग्गा दिने, रोजगारी दिने, घाँस बाँस कपास उहाँको सामाजिक सुरक्षाका बारेमा तपाईँहरूले बोलेको खै, कार्यक्रम ल्याएको खै, नीति ल्याएको खै? यो विषयमा चाहिँ हाम्रो आपत्ति छ। हो, यो बस्तीले चाहिँ सहरको कुरूप अथवा सहरको सुन्दर दृश्य बिगारेको छ, अव्यवस्थित छ। त्यो ठाउँमा थुप्रै खालका नराम्रा पक्षहरू पनि छन्, तर यति भनिरहँदा असहायहरूलाई लखेट्ने, गरिबहरूलाई लखेट्ने यो कुरा चाहिँ गलत हो। यसमा चाहिँ हामी ऐक्यबद्धता जनाउन र उहाँहरूको सुरक्षित स्थानान्तरणका लागि हामी आएका छौँ। हामी राष्ट्रिय स्वतन्त्र पार्टी, त्यसका सभापति रबि लामिछाने, खगेन्द्र सुनार, तपाईँहरू आउनुहोस् अब छाती थाप्न आयो पालो। अब तपाईँहरूले हिजो बोल्नु भएको होइन, हिजो सुकुम्बासीहरूको सेन्टिमेन्ट लिएर तपाईँलाई लाल पूर्जा दिन्छौँ, तपाईँहरूलाई हामी सामाजिक सुरक्षामा जोड्छौँ, तपाईँहरूलाई रोजगारी दिन्छौँ, तपाईँहरूलाई उत्पादनसँग जोड्छौँ भनेर हिजो उहाँहरूको भोट लिएको होइन, ठुला ठुला बडेमानका भाषण गरेको होइन। तपाईँहरूले अहिले कता गए तपाईँहरूका ती आश्वासनहरू, बाचाहरू, घोषणापत्रहरू? यही हो।
अब जस्तो बालेन शाह काठमाडौँ महानगरपालिकाको मेयर हुँदाखेरि हटाउन रचेको बस्ती अहिले प्रधानमन्त्री हुने बित्तिकै उर्दी नै जारी गरेर 24 घन्टे अल्टिमेटम दिएर अब शनिबार आइतबारमा जसरी पनि खाली गर्छु भनेर भनेका छन्। यो के हो, शक्तिको दुरुपयोग हो या अथवा शक्तिको आडम्बरमा चाहिँ गरेको क्रियाकलाप हो?
यो शक्तिको दुरुपयोग पनि हो, यो तानाशाही पनि हो, यो निरङ्कुशता पनि हो होइन। हिजोका दिनमा के अरे गरिबको चमेली सुनिदिने कोही छैन भन्ने, हिजो सडकमा गएर नेपो किड्स अभियान चलाउने होइन, धनी र गरिब बिचको ठुलो खाडल भयो, असमानता भयो भनेर जो सडकमा गएर नेपाली जनताका छोराछोरीलाई जेन्जीलाई उचालेर गोली खान लगाउने यिनै के अरे बालेन्द्र शाह बालेन होइनन्। हिजोका दिनमा उहाँलाई राजनीति गर्नका लागि, नेता बन्नका लागि नेपो किट्स चाहिने, गरिबीको चमेली सुनिदिने कोही छैन चाहिने। अहिले सत्तामा पुगिरहँदा, सत्ताको बागडोर सम्हालिरहँदा, प्रधानमन्त्री भइरहँदाखेरि उहाँलाई गरिबहरू नचाहिने, जेन्जीहरू नचाहिने, सुकुम्बासीहरू नचाहिने, यो हुनसक्छ? यो तानाशाहको नयाँ सुरुवात हो। यसको सशक्त प्रतिकार हुनुपर्छ, हुन्छ। नेपाली जनताले, सुकुम्बासीहरूले, सम्पूर्ण पत्रकारहरूले, सम्पूर्णले यो कुरा सही हुँदैन। उहाँहरूको सुरक्षित स्थानान्तरण हुनुपर्छ, घाँस बाँस कपासको सुनिश्चितता हुनुपर्छ, उहाँको जीवनको ग्यारेन्टी हुनुपर्छ। उहाँहरूले आफ्नो अहिलेसम्म यो ठाउँमा बसेर चाहिँ आफ्नो जीविकोपार्जन गर्दै आइरहनु भएको छ, एक सरो लगाइरहनु भएको छ, एक छाक खाइरहनु भएको छ, आफ्ना छोराछोरीहरू सुख दुःखले पालिरहनु भएको छ, पढाइरहनु भएको छ। खै सरकारले अहिलेसम्म उहाँहरूको लागि सोचेको, कार्यक्रम ल्याएको, नीति ल्याएको? अहिलेका म विज्ञ अर्थमन्त्री स्वर्णिम वाग्लेज्यूलाई भन्न चाहन्छु, तपाईँहरूको विज्ञता गरिबहरूमाथि हुन्छ कि हुँदैन? तपाईँहरूको विज्ञता सुकुम्बासीको सुरक्षित स्थानान्तरणको लागि हुन्छ कि हुँदैन भन्न चाहन्छु। त्यो भए हुनाले चाहिँ यो सरकारको आतङ्क हो, राज्य आतङ्क हो, निरङ्कुश हो। आज सुकुम्बासीको बस्तीमाथि लागेका डोजरहरू भोलि दलितहरूका बस्तीमाथि लाग्न सक्छन्, भोलि तपाईँको असहायका बस्तीहरूमाथि लाग्न सक्छन्, भोलि तराईमा रहेका जसले अहिलेसम्म सरकारको लाल पूर्जा पाउन सकिरहेछ उनीहरूका बस्तीमाथि लाग्न सक्छन्, भोलि व्यापारीका भवनहरूमाथि लाग्न सक्छन्, भोलि विद्यालयहरूमाथि डोजरहरू तर्सिन सक्ने भए हुनाले चाहिँ यो एकदमै जटिल अवस्था हो। देश एकदमै निरङ्कुश र तानाशाहको बाटोमा गएको बलियो उदाहरण हो। यसको सशक्त प्रतिकार हुनुपर्छ, सबै बोल्नुपर्छ, सबैले ऐक्यबद्धता जनाउनुपर्छ। यो यति बेला चाहिँ कहाँ हुनुहुन्छ म सम्पूर्णलाई आह्वान गर्न चाहन्छु, जो हामी आवाजविहीनहरूका आवाज हौँ, हामी सुकुम्बासीका आवाज हौँ भन्ने अभियन्ताहरू, पार्टीहरू, नेताहरू, सांसदहरू तपाईँहरू कहाँ हुनुहुन्छ? थापाथलीमा आउनुहोस्। यति बेला यहाँ थापाथलीमा सुकुम्बासीहरू रोइरहेका छन्। उहाँहरू कहाँ जाने, कता जाने, के खाने, कता बस्ने? अघि म एकजना यहाँ एकजना आमालाई भेटेँ, उहाँले चाहिँ म 3 देखि चिउरा खाएर बाँचिरहेको छु।
ओहो
बच्चा बच्चीहरू एकदमै मानसिक टर्चरमा छन्। यहाँ कतिकै डोजर आउँछ हामीलाई मारिदिन्छ भनेर भनिरहेको अवस्था भनेर चाहिँ हामीले लगभग 15-20 वटा हामीले यहाँ घरहरूमा, टहराहरूमा हामीले घुम्यौँ, उहाँहरूको आँसु झरिरहेका छन्।
ओहो, त्रासपूर्ण अवस्था छ। अब जस्तो तपाईँ त एक जेनजी अभियन्ता हुनुहुन्छ, जेनजी लिडर पनि हुनुहुन्छ होइन, सरकारसँग कसरी समन्वय गरेर सोचिरहनु भएको छ?
होइन, हामीले चाहिँ अघि मात्र सरकारलाई आह्वान गरेका छौँ, सरकार यसरी विध्वंसको बाटो, यसरी भत्काएर डोजर चलाएर समाधान हुँदैन। सुकुम्बासीहरूलाई कसरी सही ठाउँमा उहाँहरूलाई फेरि कहिले पनि सुकुम्बासी नहुने तरिकाले उहाँहरूलाई राम्रो ठाउँमा जग्गा दिएर, लाइसेन्स दिएर, रोजगारी दिएर, सामाजिक सुरक्षामा आबद्ध गरेर, उत्पादनसँग जोडेर चाहिँ उहाँहरूलाई दिगो व्यवस्थापन गरौँ। अहिले यो हचुवाका भरमा, अहिले यो दुई तिहाईको दम्बका भरमा यो ताकत नदेखाएर अगाडि नबढौँ भनेर हामीले सरकारलाई आह्वान पनि।